महासचिवमा पनि त शङ्कर पोखरेल र तपाईँको बिचमा भिडन्त हुँदैछ होइन?
मेरा बिचमा हुँदै छैन। महासचिवका दावेदारहरू अरू नै छन्, म अहिले महासचिवको दाबेदार होइन।
त्यसो भए योगेश भट्टराई तपाईँको समूहबाट,
को को हुनुहुन्छ अब अरूको त मैले जिम्मा लिनु भएन नि त।
अनि उपमहासचिवमा को?
त्यसैले म त्यहाँनिर के देख्दैछु भन्नुहुन्छ भने म तपाईँलाई अझ फेरि दोहोऱ्याएँ अलिकति, को मान्छे चाहिँ महासचिव हुन खोजिराखेका छन्, कहाँबाट हुन पाइन्छ त्यहाँबाट भयो भने चाहिँ त्यहीँ बस्छ, त्यहाँ पाउने नपायो भने चाहिँ अर्कोतिर जान्छ। त्यसैले मैले भनेको कुरा चाहिँ नमिल्ने हुनाले मैले नभने। को को मान्छे हुन खोज्दैछन् भन्ने त हो, सबै मान्छेको मलाई थाहा छ।
तर धेरै छ नि त।
त्यसैले अहिले पार्टी अध्यक्षको निष्ठापूर्वक म त उहाँकै पक्षमा उभिन्छु, उहाँले जे दिए पनि नदिए पनि।
तर महेश बस्नेतले थ्रेट गर्नुभएको छ ईश्वर पोखरेललाई पार्टी छोड्नुहोस् भनेर, एमाले नबस्नुहोस् भनेर।
एमालेमा थ्रेट गर्ने कुरा भनेको त्यो चाहिँ 100% त्यो जब जब विरोधी कुरा हो।
के गर्नुहुन्छ अहिले? उहाँकै हालिमुहाली छ, महेश बस्नेतको अगाडि कोही टिक्न सक्दैनन्।
त्यो एमालेको परम्परा, एमालेको संस्कार, एमालेको संस्कृति विपरीतको कुरा कसैले गरेको छ भने त्यो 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 सिँगै
आइसक्यो त, महेश बस्नेतले भनिसक्नुभयो केपी शर्मा ओलीको विरोध गर्नेलाई एमालेमा ठाउँ छैन, पार्टी छोडे हुन्छ।
पार्टीपन्थीले अस्वीकार गर्छ। र त्यो कुरा त आज खारेज गर्नुभयो भने अध्यक्षले भनिसके त अघि मैले तपाईँलाई, कोही पनि प्रतिशतमा आउने मान्छेलाई एमालेमा सम्मान हुन्छ, त्यो कसैमाथि ब्लेम पनि नलगाउनु, अपमान पनि नगर्नु, तिरस्कार पनि नगर्नु, गर्न पाइँदैन, त्यो हामीले स्थापित गरेका छौँ भनेर अध्यक्षले भन्नुभयो त।
तर गुन्डुमा आज महेश बस्नेतको राज छ,
राज्य त छुटछुटै चलाए भयो, त्यो अर्काले कहाँ राज चलाउँछ?
तपाईँहरूको केही चल्दैन त्यहाँ, न जान पाउनुहुन्छ न भेट्न पाउनुहुन्छ।
एमालेमा चाहिँ चल्दैन भने एमालेमा चाहिँ
महेश बस्नेतको अनुमति बिना कसैले गुन्डु गएर भेट्न सक्छ ओलीलाई?
बाहुबलको राज चल्दैन। अब कसैलाई काहीँ कुनै ठाउँमा के के राज चलाउनु छ, आफ्ना साना टुकुडीहरू बनाउनु छ, त्यो त गर्न पाइन्छ।